मेरो साथी पनि हो, मेरो ब्रदर पनि हो, डोना थापा त चिन्नुहुन्छ होला तपाईँहरू, होइन?
हजुर, चिन्छु।
होइन, उहाँले पनि फुटबलको लागि फाइट गर्नुभयो, अहिले उहाँको करियर नै धरापमा छ, होइन? उहाँ अनसोल्ड पनि हुनुभयो एनएसएलमा, उहाँको टी सर्ट अनसोल्ड, होइन? होइन, अहिले भ्लगिङ गर्नुहुन्छ। अस्ति अस्ति एउटा दामी उसको क्लिप भाइरल भएको थियो क्या, I think ANFA ग्राउन्डमा गएको थियो, त्यहीँको दिदीले पनि भन्नुभयो तिमीले राम्रो गर्यो फुटबल छोडेर भ्लगिङ गर्यो, पैसा कमाइरहेछौ, मैले त तलब पनि पाएको छैन भन्ने कुरा आएको थियो कि। त्यो क्लिपिङ भाइरल भएको थियो, हेर्नु भएको छ कि छैन?
हजुर, उहाँको भ्लगहरू पनि हामी फलो गर्छौँ हेर्छौँ हामी पनि।
है, ल उहाँले बोलेको कुरा त सत्य निस्क्यो नि त अहिले।
हेरिरहेको हुन्छौँ।
हजुर,
नेपाली प्लेयर्सहरूलाई प्रपर फेसिलिटिज छैन, हामी जति गर्न खोजे पनि हामीलाई दबाएर नै राख्छ। सो यो अनसोल्ड भन्ने कुरा भलिबल राष्ट्रिय खेल हुँदा पनि 5000 भन्दा त यो त देशको लागि पनि लाज लाग्दो कुरा हो क्या, होइन?
त्यो चाहिँ हो।
कसरी भन्ने क्या, अब हाम्रो देशको भलिबल प्लेयर्स, फिमेल प्लेयर्सहरूले चाहिँ 5000 पाउनुहुन्छ, त्यो पनि गभर्मेन्टले होइन भन्दाखेरि त डेफिनेटली अहिले यहाँ जतिजना यङ प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब आउँछु भनेर सोच्नु नि हुन्न। जतिजना हुनुहुन्थ्यो उहाँहरू त विदेश पनि जानुभयो, फुटबलमा पनि अझै पलायन नै भइरहेको छ।
हजुर हजुर।
अनि इन्डियन प्लेयर्सहरूले चाहिँ, वुमेन्स प्लेयर्सहरूले 7देखि 8 ल्याक्स पाउँदो रहेछ मन्थली, होइन?
मन्थली?
या स्यालेरी। यो तपाईँलाई थाहा छैन?
थाहा छैन।
यो हामी न्युजमा पनि भनेका छौँ, यो भर्खर रिसर्च गर्ने क्रममा थाहा भएको।
ए,
वुमेन्स टिमले पनि 7देखि 8 ल्याक्स पाउँदो रहेछ क्या। सो त्यही टिमलाई होइन त हामीले कडा बिट पनि गऱ्यौँ, फाइनलमा फाइट पनि प्रपर गऱ्यौँ।
बिट फाइनलमा चाहिँ हजुर,
सो त्यही टिम हो, हेर्नुहोस् ल। के भन्न चाहनुहुन्छ? तपाईँलाई थाहा थिएन यो कुरा?
थाहा थिएन मलाई।
तलब डिफ्रेन्स हेर्नुहोस्, त्यो तलबमा उहाँहरूले तपाईँहरूलाई जित्नु पनि हम्मे हम्मे भएको थियो, एकचोटि त हार्नु पनि भयो उहाँहरू।
हजुर, अब हामी चाहिँ अब त्यही लिमिटेड रिसोर्सेसहरूको कारण के अरे लाई चाहिँ अब युटिलाइज गरेर यति चाहिँ पर्फर्म गर्न सकेका छौँ। अझ योभन्दा बेसी भयो भने चाहिँ हाम्रो नेपाली प्लेयर्सले कतिको गर्दो रहेछ भन्ने चाहिँ यहाँनिर प्रुभ हुन्छ भनौँ।